सुसान्या भेरीलाई कर्णालीको वास्ता छैन, सुसान्या भेरीलाई। गयो तिम्रो याद रह्यो नि, तिम्रो याद रह्यो नि, अब भेटै नहुने भयो नि, हरे आफ्नै डराइले। भन्थ्यौ जुनी बिताउला साथमा, बिताउला साथमा, रोइ रोइ काट्नु बनायो रातमा, जति सक्छौ तर्क मायालु।
हेलो हाई दर्शक नमस्ते सपुरा लोकपारखी मनमुटु मित्रहरूमा फेरि पनि म तपाईकै हरपर हर क्षेत्रकै साथी पदम विक उपस्थित भइसकेको छु। यतिखेर बसाइमा दैलेख पञ्चकोशी खरो मिडियामा म आइसकेको छु। यतिखेर बसाइमा अछाममा जन्मिनुभएका एकदम स्वरका धनी, सामाजिक सञ्जालमा एकदम भिडियोहरू पनि उहाँको चर्चा परिचर्चामा धेरै आउनुभएको दाई हुनुहुन्छ। उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो मलाई कल गरेर, भाइ मसँग यस्तो प्रतिभा छ, मेरो प्रतिभा पनि दर्शकहरूसम्म पुर्याइदिनु पऱ्यो भनेर उहाँले गुनासो गर्नुभएको थियो। पक्कै पनि म आज नेपालदेखि मुम्बई आइसकेको छु। अछाममा जन्मेका छोराटा होइन, छोराटै भन्छ, स्वागत छ,
धन्यवाद।
अनि अछामी भाषैबाट गरौँ कि होइन सुरुवात? के त छ आज
आजभोलि अस्ति मात्रै आयो यहाँ, तराई बस्नु छ,
गीत त मैले राम्रा राम्रा गाउँछु भन्दा सुने,
नापा नापा गाउँछ,
नापा नापा गाउँछ। अनि अछामका गीतहरू आउँछ कि नै?
अछामका देउडा
देउडा कि टङ्क तिमी सेनाका गीत आउँछ नै?
टङ्क तिमी सेनाका गीत पनि आउँछ।
आउँछ।
यो सनसनी सनसनी
सुनाउँ
थोरै गुनगुनाउँछ है। अछामबाट म सुर्खेत आएको छु, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खैरनी, सनसनी सनसनी यो मुटु खैरनी, त्यही भएर म मुम्बई आइरहने, माया लाइरहने।
वाह वाह वाह, तिमी छोराटा त असाध्यै राम्रो गाउनु हो।
अब नाम नाम गाउनु छु।
एकदम राम्रो गाउनुहुन्छ है, किनभने पछि एकदम अछामको हामी हुन त नेपाल एउटै हो, तर चाहिँ भाषा अलिकति फरक।
सुदूरपश्चिमको भाषा थोरै जिल्लाहरूमा अलिकति फरक भए मात्रै, नत्र सुदूरपश्चिमी भाषा एउटै एउटै लाग्छ मलाई।
एकदम मस्त मस्त गाउन भएर छ क्या, मगन पनि हल्का हल्का आउनुभयो नाप नाप छ, किनभने अछामको मान्छेहरूसँग धेरै बसेर साथ सङ्गत गरेर पनि हो साथीहरू।
नाम नाम
उहाँको आवाज जे जस्तो लाग्छ त्यस्तै सरसर्ती दिनु होला, आवाज एकदम मिठो छ है।
बिताउला साथमा, बिताउला साथमा, रोइ रोइ काट्नु बनायो रातमा, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। सुसान्या भेरीलाई कर्णालीको वास्ता छैन, सुसान्या भेरीलाई, सुसान्या भेरीलाई नालीको वास्ता छैन सुसान्या भेरीलाई। गयो तिम्रो याद रह्यो नि, तिम्रो याद रह्यो नि, अब भेटै नहुने भयो नि, हरे आफ्नै डराइले। मन परेकी त्यही एउटी माया थिए, लयो लयो पराइले। मन परेकी त्यही एउटी माया थिए, लयो लयो पराइले। आत्मघाती पिरती भइगयो बलाइन, भारी पुग्यो यो जुनीलाई, तिम्रो साथ चाहिन्न लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले।
यति मिठो गीत गाउनुभयो हजुरले होइन, तपाईँले चाहिँ यो गीत गाउनु कसले सिकाएको खासमा चाहिँ?
मलाई गीत गाउन अब सिकायो भन्दा नि मैले सङ्गीत त अहिलेसम्म सिकेकै छैन होइन,
हजुर, यति मिठो स्वर छ होइन, तर चाहिँ
सङ्गीत सिकेको छैन। मैले पहिला क्यासेटमा सुन्दै होइन, त्यो जमाना थियो त्यतिखेर अब एल्बममा बजेको गीतहरू, रेडियोमा बजेको गीतहरू ठ्याक्कै ठ्याक्कै कसरी टिप्ने भन्ने टाइपको मानसिकता हुन्थ्यो।
हजुर
र म फेरि ट्यालेन्ट पनि थिएँ कि पढाइमा पनि त्यस्तै, पहिलादेखि म सेकेन्ड कहिल्यै भएन, फेरि सधैँ फर्स्ट हो, सधैँ फर्स्ट हो, सधैँ फर्स्ट, म कहिल्यै सेकेन्ड भएन।
ए ए फर्स्ट स्कुलमा पनि फर्स्ट, मान्छे पनि होइन।
र अन्तिममा मेरो पढाइ मानसिक असन्तुलन भयो, बिग्रियो दुईजना त।
अनि तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा मम्मी, मेरो फ्यामिली र भाइको फ्यामिली।
बुवा?
बुवा म 7 वर्षको हुँदा नै बित्नुभएको।
ए त्यसो भने त सबै हजुरकै जिम्मेवारीमा भएर पनि तपाईँले चाहिँ यो सङ्गीत क्षेत्रलाई पनि एकदम माया गरेर पनि आर्थिक अवस्थाको कमी कमजोरीले चाहिँ त्यो स्थान पाउनुभयो।
हजुर एकदम हजुर पाएन त्यतिखेर।
अब मुम्बई आउनुभयो, मुम्बई कति सालमा आउनुभयो?
म 2014 अन्तिमतिर मुम्बई आएँ,
नेपालतिर जाने आउने काम गर्नुभएको छ, तर नेपालमा रोजगार नभएर पनि होला होइन।
जाने आउने भइरहेको छ। नेपालमा अब रोजगार भयो भए त हामी यहाँ आउनुपर्ने बाध्यतै हुन्थेन होइन। अब एउटा घर परिवार पाल्नको निमित्त नै देश छोड्नु परेको।
अनि हजुरले चाहिँ स्कुलमा पढ्दै गर्दा फर्स्ट आउने होइन, अनि त्यतिखेरको बाल्यकाल कसरी बित्यो स्कुलमा जाँदै गर्दा?
त्यतिखेर त अब मैले हरेक दुःख पीडाहरूको बावजुद पढेँ होइन। घरमा भनौँ न बिहान खाए साँझ के खाने भन्ने सम्मको त्यस्तो स्थितिमा पनि मैले आफूले आफूलाई प्रुभ गरेँ। सबै सरहरूको अगाडि म कहिल्यै सेकेन्ड भएन र उहाँहरूको माया हरेक क्रियाकलापमा जस्तै वाद विवाद अनि वक्तृत्व कला, हाजिर जवाब अनि हर जोसुकै कार्यक्रममा पनि म एक न एक स्थान र पुरस्कार नल्याएको कार्यक्रम नै हुन्थेन होइन।
त्यस्तो अब घर परिवारमा बुवा सानैमा बित्नुभयो,
तर सानैमा बुवा बित्नु भयो र घरको आर्थिक स्थिति अलिक कमजोर भएकै कारण म घर छोडेँ, स्कुल छोडेर विदेशीमा पढेँ।
अनि तपाईँ अछाममा जन्मिनु भएको छ, अछामको गीतहरू पनि होइन धेरै गाउने चाहिँ गुनगुनाउने।
असमको गीतहरू पनि थुप्रै छ, देउडा गीतहरू मैले अघि नै एउटा तपाईँलाई सुनाएको थिएँ।
हजुर, फेरि हजुर सुन्ने भएर अब यो एक दुईवटा गीतहरू रेकर्ड गरेर म पनि बजारमा ल्याउँछु भनेर भन्ने जस्तो हुन्छ।
पहिला त मनमा खुल्दुली थुप्रै हुन्थ्यो होइन।
हजुर
अहिले मलाई त्योभन्दा नि लाइभ दोहोरीतिर अलिकति अझै मन जागरुक भएको छ कि आफूले भने जस्तो दोहोरी, लाइभ दोहोरी त मलाई अति नै मनपर्छ कि लाइभ दोहोरी गाउँछु र मलाई त्यो शब्दहरूले छुन्छ कि त्यो टाइपमा हुन्छ।
हजुर, दोहोरी पनि गाउनुहुन्छ? ए
र अहिले मैले
शब्द अहिलेको नेपालको दोहोरीमा त छाडा दोहोरी भयो भनेर विवादमा आइरहेको छ, तपाईँहरू दोहोरी राम्रो लाग्छ भन्नुहुन्छ, कस्तो?
मलाई दोहोरी कस्तो लाग्छ भने सेन्टिमेन्टल गीतहरू अलि लामो भाकाको होइन, त्यो भाकाको र एक्लै बसेर गुनगुनाउने भाकाहरू अलि लामो टाइपको छ भने त्यस्तो मनपर्छ मलाई।
ए
यस्तो छाडा गीतहरू त राम्रो लाग्दैन।
अनि घर परिवारमा चाहिँ मम्मीले पनि गाउनुहुन्छ कि?
मम्मीले न्याउले खेलमा गीत भन्नुहुन्छ।
ए मम्मी पनि है। अनि मम्मीले त्यति मिठो गाउने, छोराले गाउने, अनि हजुरको श्रीमतीले गाउनुहुन्छ नि?
मम्मी त मम्मीले मेरो श्रीमतीलाई त यो क्षेत्रमा थाहा छैन होइन, उसलाई मन पनि पर्दैन खासै यो क्षेत्र।
हजुर। ए बुढो बिग्रला भनेर होला है।
अनि मम्मीले त पहिला त्यस्तो पनि होला, उसले मप्रति देखाएको माया हो भनौँ न होइन, उसले मप्रति देखाएको माया हो, कतै नबिग्रिदियोस् भन्ने उसको हरेक श्रीमतीको मनमा आफ्नो श्रीमानको माया हुन्छ होइन।
हजुर, माया हुन्छ।
अनि मेरो मम्मीको विषयमा भन्नुपर्दाखेरि मम्मी खेलमा लागेर गीत भन्दाखेरि रातभर भन्नुहुन्थ्यो कि, जस्तो फेरि गीत भन्नुमा एकदमै माया ट्यालेन्ट त्यस्तो होइन।
ए ट्यालेन्ट।
अनि हाम्रो बुवा बितिसकेपछि बुवाको यादहरू मेटाउन रातभर गाउनुहुन्थ्यो कि हाम्रो मम्मीले, त्यो टाइपमा।
ए
अनि ठाडी भाकाहरू गाउने भनौँ न, मैले यो गीत गाउने प्रेरणा नै मम्मीबाट पाएको
ए जस मम्मीहरूलाई माया गर्नुभएको छ, मम्मीलाई फोन गर्नुहुन्छ कि के भन्नुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ। गर्छु किन, भिडियो कलमा गर्छु, अझै सानो जस्तै माया देखाउनुहुन्छ।
ए छोरो यो भिडियो हेरेर मम्मीले यसो छोरालाई कल गरेपछि अनि बाबु
यो भिडियो हेरेर मम्मीले मेरो गीतहरू सुनिराख्नु भएको छ भने पुरानो दिनहरू सबै भुलेर अब हामी एउटा नयाँ जिन्दगीको सुरुवातमा छौँ।
हजुर हजुर
हामीले अहिले कुनै किसिमको दुःख छैन, अब कमाएर खान त सबैलाई पर्छ होइन, हामी अहिले एकदमै खुसी छौँ, अझै हजुरलाई खुसी राख्नेछु भनेर यो प्रतिज्ञा गर्न चाहन्छु म
सबैलाई पर्छ। जस मम्मी पनि गाउने, घरमा सबै गाउने होइन, तर अब पीडा भए पनि तपाईँले त्यो पीडालाई लुकाएर चाहिँ एकदम दुःख होइन सुखमै नै अब मान्छे भन्ने हुन्छ नि त होइन।
सबै गाउने। हजुर एकदम एकदम
अब जति भित्र बाहिर मन हाँसे पनि भित्र पीडाहरू के छ कस्तो छ भनेर तपाईँलाई थाहा हुन्छ होइन, पीडा भएको मान्छेले मात्रै थाहा हुन्छ।
एकदम एकदम हो हो हो, अक्सर पीडा भएको मान्छे नै हाँस्छ।
दर्शकहरू अनि हो त्यो हो होइन। दर्शकहरू उहाँको एकदम मलाई आवाज मिठो लागेर सामाजिक सञ्जालमा पनि उहाँको एकदम चर्चा परिचर्चा पनि धेरै भएको व्यक्ति पनि हुनुहुन्छ होइन। उहाँले पनि स्थानीय ख्यारका कलाकारहरूलाई चाहिँ स्टेजमा बोलाउने होइन, त्यस्तो कामहरू पनि धेरै स्थानहरू पनि दिनुभएको थियो।
हो
किनभनेपछि यदि तपाईँहरूसँग पनि यस्तै कला छ भनेपछि हामीसँग आउनुहोस् होइन, त्यसको लागि सधैँ हाजिर हुनेछौँ होइन।
एकदम एकदम
किनभनेपछि अछामदेखि होइन अब बोलाउनु भयो कि मलाई पनि खुसी लाग्यो होइन।
हामीले जति एकदम
त्यसरी बोलाएर त हजुरहरूले यसरी परिचय हुन्छ भनेर पनि थाहा थिएन कि उहाँको कला उहाँको सबै देखेर चाहिँ आयौँ, भेटघाट भयो, खुसी लाग्यो। अनि तपाईँको बाल्यकालमा काम कति गर्नु पर्यो?
बाल्यकालमा मैले सबै
अछाममा त एकदम विकट ठाउँ हो, विकट।
विकट भन्दाखेरि हामी सदरमुकामबाट नजिकै थियौँ, तैपनि गाडी लगभग सानो अवस्थामा त गाडी पुगेको थिएन, पछि पछि गाडी पुग्यो।
हजुर।
अहिले त अटो पनि जान थालिसक्यो होइन।
अनि त्यतिखेर गाडी जाँदाखेरि ट्र्याक्टर जाँदाखेरि पछाडि झुल्लिने काम भएन?
अनि एकदम भयो भयो भयो। म मङ्गलसेन ट्युसन पढ्न जाँदाखेरि ट्र्याक्टर देख्यो भने दौडेर पछाडि झुन्डिहाल्ने होइन, ब्याग कानमै हालेर पनि होइन, त्यसमै त्यो चढ्न लागि हतार भइहाल्ने कि।
हजुर। किताब कहाँ फाल्नुहुन्थ्यो त्यतिखेर? ए अहिले त प्लेनमा चढे पनि त्यो ट्र्याक्टरको त्यो रमाइलो।
अहिले त प्लेनमा चढ्यो नि, तर त्यो जिन्दगी चाहिँ रमाइलो थियो। त्यो बचपन सबभन्दा भनौँ न बचपन।
गाउँमा अनि स्कुल जाँदा पिट्ने काम गर्नुभयो
म स्कुल जाँदाखेरि नै त्यस्तो भएन, किनभने सबैसँग राम्रै व्यवहार भयो होइन।
साथीहरूलाई कि पिट्ने काम?
हामी 26 जना विद्यार्थी मेरो ब्याचमा, 26 जना हाम्रो सेक्सनमा, त्यो मध्येको 5 जना लेडिज र बाँकी हामी सबै 21 जना जेन्ट्स थियौँ। अनि सबै राम्रै, त्यस्तो नराम्रो उच्छृङ्खल टाइपको कोही थिएन। त्यो मध्येको पनि म अलिकति ट्यालेन्ट भएर मलाई सबैले माया गर्नुहुन्थ्यो।
के के खेल्नुहुन्थ्यो स्कुलमा अनि?
स्कुलमा म सबभन्दा मलाई रुचि भनेको भलिबलमा, म भलिबल खेल्छु, अहिले पनि खेल्छु भलिबल।
अनि तपाईँकोतिर के के खेलहरू खेल्नुहुन्छ?
सँगै भलिबल खेल्ने भयो, खोखो खेल्ने, अनि डन्डी पनि खेल्ने।
खोखोमा डन्डी बियो पनि खेल्नु भएन? खेल्यो है?
डन्डी खेलेर त विद्यार्थीको कस्तो आँखा आँखा लागेको थियो त्यतिखेर।
ए त्यस्तो पनि भयो।
त्यो खेल चाहिँ अलिक डेन्जरै हो।
ए त्यही त है। किनभने बाल्यकालको कसरी बित्यो, किनभनेपछि बाल्यकाललाई अहिले हामी
बाल्यकाललाई सम्झिने हो भने त्यो क्षणहरू, त्यो दुःखहरू होइन। मैले एउटा घरमा आएको पहाडतिरको बुहारीले गर्ने काम सबै गरेको थिएँ, सबै काम गरेँ।
सबै काम अनि बिहान उठेर मकै कुट्ने है,
मकै पनि कुटेँ, पिन्नेहरूमा दाल पिन्ने भनौँ न त्यो, अनि कुट्ने पिन्ने सबै कामहरू, दाउरा ल्याउने, घाँस ल्याउने, भैँसी दुने, सबै काम गरेँ, सब गरेँ।
सबै काम।
जोस लोकराजले सबै काम गर्नुभयो भनेपछि हामीले उहाँको अर्को आवाजमा सुन्नेछौँ गीत होइन, किन भनेपछि धेरै सङ्घर्ष गर्नुभएको गीतहरू उहाँले धेरै गुनगुनाउने काम पनि गर्नुहुन्छ होइन। यता ड्युटीमा भयो भने गुनगुनाउनै गर्ने। ए माया बहिनी धोका दियो, धोका कतिको पाउनु भएको छ?
मैले धोका पाइनँ, सानैमा बिहा भयो होइन,
ए सानोमै कस्तो माघी भागी के गर्नु?
हाम्रो भागी विवाह।
बिहे चाहिँ गरिसक्यो, फेरि अरू फेरि यति ह्यान्डसम मान्छे हुनुहुन्छ, बिहे गरौँ भन्नुहुन्छ, के गर्नुहुन्छ?
अब त्यो हेर्नेहरूले त हेरिहाल्छन् होइन, अब हामी पापी नजर हेर्नेहरूले हेरिहाल्छन्।
पापी नजर होइन।
अब बिहा भएर पनि 9 वर्षको छोरा भइसक्यो, अब कसले हेर्ला, बुढो अवस्था छ
फेरि पनि तपाईँ त केटा जस्तै लाग्नुहुन्छ फेरि, ह्यान्डसम केटा जस्तो।
भन्नेहरूले भन्छन् थुप्रै, प्रायः धेरै अरू भनौँ न केटी साथीहरू पनि त्यस्तो रियाक्सन आउँछ, तर मैले त्यसरी त हेरिनँ।
तर चाहिँ हजुरले चाहिँ दिलमा गर्नुपर्छ, ठाउँ छैन भनौँ न।
अब हजुर एकदम, अब कसैको लागि दिल प्याक भइसक्यो।
हजुर, अर्को कुन ठाडी भएको भन्नुभएको थियो?
अब म खाडी भाका भन्दा नि एउटा लोकदोहोरी नै गाउँछु। लाको माया ओइलेर प्याउली झैँ, ओइलेर प्याउली झैँ, म रुँदैछु चैतको न्याउली झैँ, सुन खानीमा सुन, सुन खानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
यति मिठो गीतहरू गाउनुहुन्छ, रेकर्डिङ
मैले अब बचपनमा अरूले गाएको देख्दाखेरि होइन त्यो रुचि हुन्थ्यो कि मेरो पनि बजारमा त्यतिखेर क्यासेटको जमाना थियो होइन, सानो वकमेन समात्ने, त्यो वकमेनमा दुईवटा सिल लाग्ने होला होइन, त्यसमा अर्काको क्यासेट हालेर सुन्दाखेरि भोलि मेरो पनि त्यो भइदिया भए भन्ने त हुन्थ्यो।
के छ? हजुर, क्यासेटको जमाना। हजुर हजुर,
तर त्यो समय त्यो बावजुद त्यतिखेरको परिस्थितिले त्यो फेरि होइन बिचमै आफ्नो पढाइ पनि छोडेर अनि आफू विदेशिन बाध्य भयो। र अब बिस्तारै त त्यहाँप्रति ध्यानै जान्न, अब केटाकेटीहरूलाई कसरी हुर्काउने, भोलि फ्युचर कसरी हेर्ने भन्नेतिर मात्रै अहिले ध्यान एकदम।
त्यो आफू पनि बच्चा भयो, बच्चामा बिहे गर्यो होइन, सबै
सानोमै बिहा गरेँ मैले, 20 वर्षको उमेरमा बिहा गरेको, अहिले 29 भएँ, 9 वर्षको छोरै भइसक्यो।
गाह्रो छ होइन। तपाईँले यति मिठो गीत गाउनु भएको छ, पक्कै पनि तपाईँलाई देश तथा विदेशबाट तपाईँलाई हेर्ने दर्शकले के भन्न चाहनुहुन्छ?
अहिले मैले लोकदोहोरीतिर भर्खरै हात हालेको छु, थुप्रै साथीहरूले मन पराइदिनु भएको छ होइन, करिब मेरो फेसबुकतिर पनि थुप्रै साथीहरूले जोड्नु भएको छ, अहिले चिन्नु पनि हुन्छ। जतिले पनि हेरिराख्नु भएको छ, तपाईँको यो मिडियालाई हेरेर बस्नुभएको तमाम आदरणीय जति दर्शक श्रोताहरू हुनुहुन्छ सबैलाई यो च्यानललाई हेरेर ट्याक्कै सब्सक्राइब गर्नु हुने आग्रह गरेँ होइन।
हजुर
र मेरो यो भिडियो तपाईँलाई मन परेछ भने सरलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला, र मन परेको छैन केही सुधार्नु पर्ने छ भने कमेन्ट बक्समा कमेन्ट पनि राखिदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ साथीहरू, यतिको बसाइमा हामीसँगै जोडिनु भएको नाम चाहिँ
लोकराज ढुंगाना।
लोकराज ढुंगाना होइन, ढुङ्गा भन्दा पनि पत्थर जस्तो, पत्थर भन्दा पनि ढुङ्गा जस्तो। एकदम उहाँको आवाजमा केही कमी कमजोर छ भने सल्लाह सुझाव दिनुहोला, सुधार्ने मौका दिनुहोला। सबैले आमाको पेटबाट सिकेर कसैले आएको हुँदैन, एकअर्काबाट सिक्ने हो भन्दै यतिको बसाइबाट म पनि छुट्ने मन त थिएन यति राम्रो मान्छेलाई होइन, अचम्मलाई फेरि छोड्ने मन थिएन, छोड्नै पर्छ भन्दै यतिको बसाइबाट म पनि।